दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरानको माछा भौडीमा छौँ, जहाँ चाहिँ एकदमै अप्रिय घटना घटेको छ। आफ्नै ज्वाइँले चाहिँ जुन जेठी सासू र उहाँको छोरीलाई दिनदहाडै छुरा प्रहार गरी जुन छोरीको चाहिँ हत्या भइसकेको छ, छोरीको मृत्यु भइसकेको छ भने उहाँको जेठी सासू अहिले भर्खरै मात्रै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ अहिले फर्किसकेको अवस्था छ। र यो घटना कसरी घट्यो भन्ने विषयमा हामीले यहाँका स्थानीयवासीले बुझ्दाखेरि करिब दिउँसोको 12 बजेको समयमा जुन युनिस मोबाइल पसलमा बसिरहेको बेलामा आफ्नो ज्वाइँ आएर छुरा प्रहार गरेको हुन सक्ने यहाँका स्थानीयवासीले हामीले जानकारी गराएको छ भने यो हत्यारालाई चाहिँ कसरी पक्रे भन्ने विषयमा पनि अचम्मको कुरो छ। जब हत्या गरिसकेपछि उहाँ बाहिर निस्किए, नवीन, उहाँको नाम नवीन बराल छ, उहाँ बाहिर निस्किँदाखेरि उहाँको शरीरमा ब्लडहरू लागेको देखेर यहाँका स्थानीयवासीले फलो गरेछन् र फलो गर्दै जाँदाखेरि पक्कै पनि यो मान्छेले केही न केही घटना घटायो कि भन्ने शङ्का गरिसकेपछि उहाँलाई समाइसकेपछि जब घरभित्र गएर हेर्दाखेरि चाहिँ जुन छोरी घटनास्थलमै ढलिरहेको र त्यसपछि उक्त मृतक युनिसा शाहलाई चाहिँ हतार हतार अस्पताल लाँदाखेरि, धरान घोपा क्याम्प लाँदाखेरि उहाँ नै मृत्यु भएको भन्ने खालको कुराहरू यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ।
आमा चाहिँ बाँचेको
हामी स्वयं घटनास्थलमा आइपुगेका छौँ र यो घटना चाहिँ करिब दिउँसो 12 बजेको समयमा भएको रहेछ र लाखेको नाच पनि भइरहेको भन्ने खालको कुरा हामीलाई यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ भने जब लाखेको नाच भइरहेको थियो सम्पूर्ण यहाँका स्थानीयवासीको चाहिँ ध्यान केन्द्रित लाखेमा थियो र त्यही समयलाई सदुपयोग गरेर ज्वाइँ के नाम नवीन बरालले यो घटना घटाएको हुन सक्ने भन्ने खालको अनुमान यहाँका स्थानीयवासीले हामीले जानकारी गराउनु भएको छ। र उक्त नवीन बरालले चाहिँ हत्या नै गर्छु भन्ने हिसाबले एउटा योजना बनाएर नै आएको हुन सक्ने पनि हामी अनुमान लगाउन सक्छौँ। र यो घटनास्थलमा यहाँको माहौल तपाईँहरूमा देखाउँदै गर्दाखेरि यो घटना चाहिँ एकदमै भयावह छ र यो घटना के कारणले हुन पुग्यो भन्ने कुरा यकिनका साथ कुनै पनि अहिलेसम्म त्यस्तो ठोस तथ्यहरू कुनै पनि निस्किएको छैन। बस पारिवारिक बेमेल अथवा त्यस्तो केही हुन सक्छ भन्ने मात्रै कुराहरू चाहिँ प्रहरीले पुष्टि पारेको अवस्था छ।
त्यता छिर्ने बेलामा चाहिँ हजुर त्यहाँ हजुर त्यहाँ चाहिँ पक्रेको रहेछ क्या।
यो रोडको हामी देखेको रोड हो।
त्यहाँ पक्रेर चाहिँ अनि नियन्त्रणमा लगभग यो तपाईँको चाहिँ 12:30 1 बजी।
कति बजेको समयमा ज्वाइँ भन्ने कुरा आएको छ हो?
ओ ज्वाइँ नै उहाँको बहिनी ज्वाइँ
बहिनी ज्वाइँ भनेपछि आफ्नै छोरी
होइन, यस्तो जस्तै दिदी बहिनीको क्या,
छोरी पर्ने भयो,
दिदी बहिनी, ए बुढीको चाहिँ बहिनी।
बुढीको चाहिँ बहिनी क्या, बुढीको चाहिँ बहिनी।
बहिनी नै भनौँ न।
अँ बहिनी
अनि खास के भएको रहेछ यिनीहरूको
अब
उहाँहरूको चाहिँ होइन, लेनदेनको भन्दा पनि एक्ज्याक्ट के कुरा त मलाई पनि थाहा छैन होइन।
लेनदेनको विषय के
यस्तो सुन्दाखेरि चाहिँ घराइसी कुरामा चाहिँ अलिकति त्यो विवादले चाहिँ भएको अरे।
मा अलिकति विवाद भयो। यो धरान कति नम्बर हो सर?
धरान 3।
3।
धरान 3 नम्बर हो।
तपाईँ चाहिँ छिमेकी भएर सुनेको मात्रै हो।
हजुर अँ, म पनि यस्तो घटना घट्दा त म नि बाहिर थिएन, पछि आउँदाखेरि चाहिँ यस्तो भयो भने अनि
त्यो जुन हत्याको आरोपमा पक्रिएको नवीन बराल छ नि, उहाँलाई चाहिँ कस्तो यहीँको स्थानीयले नियन्त्रणमा लिएको कि प्रहरीले नियन्त्रणमा लिएको?
हजुर यहीँको स्थान हो जुन यहाँनिर त्यो के तपाईँको यो उ गर्दै थियो कि त्यो लाखेको त्यहाँनिर त्यहीँ निकाल्छ क्या, त्यहाँनिर चाहिँ लाखे नाच्दै थियो।
हजुर हजुर, लाखे, हजुर हजुर हजुर,
ऊ चाहिँ भित्र अब त्यो क्राउडमा त भित्रबाट चिच्याएको पनि थाहा हुँदैन नि त, त्यो डाडाङ डुडुङ। अनि ऊ चाहिँ ठ्याक्क भित्र त्यो प्रहार गरेर निस्किने क्रममा चाहिँ ब्लड थियो अरे क्या उसको यो साइडमा समथिङ।
साइडमा, हजुर हजुर,
अनि भित्र केही भयो भनेर चाहिँ यहाँबाट फलो गरेर चाहिँ मान्छेहरूले त्यो प्रोग्रामलाई स्टप गरेर फलो गर्दाखेरि ऊ भागेर चाहिँ उता त्यो सिधर लाइन छिर्ने गल्लीमा त्यहाँनिर छिर्दाखेरि त्यहाँ पक्रेर चाहिँ नियन्त्रणमा लिएर पुलिस बोलाएर
ए त्यसपछि थाहा भयो।
के को विषयमा झगडा भएको पनि थाहा भएन।
त्यो त एक्ज्याक्ट थाहा छैन उहाँहरूको अब।
भनेपछि उसले त्यो लाखे नाचेको जुन भिडभाड थियो नि, त्यो मौका छोपेर पो उसले यो घटना घटाएको।
हजुर हजुर त्यो हुनसक्छ, किनकि क्राउड अब बाहिरको सबैतिर जान्छ, भित्र त अब त्यति उस हुँदैन नि त।
मान्छेको ध्यान सबै लाखेमा गयो।
अब त्यो भइसकेपछि उसको होला नि त प्लानिङ होला नि त, उसको प्रि प्लान होला के होला,
घटनास्थलमा त पनि जानुभयो।
यो धरान कति
बाहिरको उस हेऱ्यो होला उसले।
3 नम्बर।
के 3 नम्बर हो?
धरान धरान 3 यसलाई चाहिँ माछा पौडी।
के चोक हो यो? गौडी माछा बाउडी
हजुर
सुन्नु न, त्यो जुन छोरीको मृत्यु भयो नि होइन, उहाँको चाहिँ घटनास्थलमै मृत्यु भएको हो कि कस्तो हो?
हजुर यस्तो हो, प्रहार गरिसकेपछि ढल्नुभयो, ढलिसकेपछि चाहिँ लाने क्रममा मैले सुनेअनुसार चाहिँ घोपा पुर्याएपछि ठ्याक्क
त्यत्रो अगाडि नलानु न।
ए
पुग्नु पनि अनि डेथ उहाँ चाहिँ
त्यो चक्कु चाहिँ छुरा केमा प्रहार गरेको छ?
यस्तो त्यो जुन मुटुको भेट्ने साइडमै जस्तै हजुर हजुर त्यो साइडमा भन्ने आमालाई पनि कस्तो भने मैले सुनेअनुसार चाहिँ सुनेको है, मैले बाबालाई
हजुर हजुर, ओहो, लेफ्टमै। आमालाई पनि प्रहार, आमालाई चाहिँ कस्तो ठाउँमा? हजुर हजुर,
सुनेको हो, देखेको त हामी सबैले देखेको छैन।
देखेको छैन, बाबालाई बोलाउनु हजुर बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ उसको मम्मीले बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ त्यो जुन
समाचार पनि त उल्टो उल्टो आएको छ होइन।
ज्वाइँ,
हजुर ज्वाइँले चाहिँ अनि ठ्याक्क जान लाग्दाखेरि उसलाई पनि हानिदिएको अरे भन्ने चाहिँ सुनेको
ए त्यो बाबालाई बोलाउन चाहिँ कसले पठाउनु आएको थियो अरे?
उसको मम्मी।
मम्मीले।
भित्र गएपछि डिस्कस भयो होला, डिस्कस भएपछि लु बाबालाई बोलाउनु जा भन्ने कुरा भयो।
हजुर
अनि त्यो बेलामा चाहिँ हानिदिएको भन्ने सुनेको हो।
अहिले
यहीँको स्थानीय हो नि?
स्थानीय
कतिजना
छोरीले प्रतिका के अरे छेक्न खोजेको भन्ने कुरा थियो नि हो?
त्यो पनि त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन सर होइन। जस हामीले त अब प्रत्यक्षदर्शी त होइन, जस यहाँनिर चाहिँ यसो बुझ्दाखेरि हजुर अब हुन्छ नि त, अब आफूलाई पनि सेभ त गर्नु
त्यो माहौल बुझ्नुभयो।
गर्नु पऱ्यो, अब माहौल त अहिले तातिरहेको छ होइन।
पऱ्यो हुन्छ नि त। हजुर, अनि त्यो हिसाबले चाहिँ उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि चाहिँ हानिदिएको अरे छोरीलाई पनि भन्ने सुनेको।
अब अहिले
बाबा चाहिँ कहाँ हुनुहुन्थ्यो?
बाबा सायद यतै कतै हुनुहुन्थ्यो होला,
उहाँहरू पनि व्यवसायी हो कि?
उहाँहरू त्यहाँ उहाँहरूको घरै हो।
ए घरै हो।
हजुर, मोबाइल पसल छ, मोबाइल समथिङ के केहरू बेच्नुहुन्छ उहाँहरूको हो।
त्यो पसल चाहिँ उहाँहरूकै हो कि? अहिले पनि त्यही छ? त्यही छन् अहिले। होइन,
श्रीमान ऊ त्यो माथि ऊ त्यो ठ्याक्कै डिलमा उभिरहनु
घटनास्थल तपाईँले के हेर्नु?
घटनास्थलै यही हो होइन।
हजुर।
अब यहाँ चाहिँ अहिले खास के भइरहेछ, यहाँनिर प्रहरी नै आइरहेको छ कि अनुसन्धान भइरहेको छ कि कतिजनाको
यो ठ्याक्कै रातो घर
प्रहरी यस्तो हो, अब त्यो भित्र त मेन त अब जुन तपाईँको छुरा प्रहार गर्नेलाई त नियन्त्रणमा त लिइसक्यो होइन। अब पछि चाहिँ उहाँहरूले के अब होला नि त इन्भेस्टिगेसन, के कारण कसो के भन्ने त अब होइन, अथवा कसैको इसारा हानिदियो कि अथवा उहाँहरूको दुईतिरै त हानेको
जस्तो उनीहरू बसिरहेको बेला एक्कासी छुरा प्रहार गर्यो भन्ने खालको कुरा जुन न्युजमा आएको थियो, त्यो हो के हो?
हामीले पनि त्यही नै सुनेको। अब जस्तै भित्र बसिराख्दाखेरि चाहिँ आएर हानेको हो भन्ने चाहिँ उ छ।
भित्र बसिराख्दाखेरि चाहिँ केही न केही विवाद त भयो होला,
भित्र बसिराख्दाखेरि त्यस्तो चाहिँ छ। अब तपाईँको भयो होला, किनकि पहिल्यैदेखि उहाँहरूको त्यो विवाद नै होला क्या सायद, फ्यामिलीको रेसिपी केही होला होइन।
रिसिभी त केही होला। हजुर हजुर,
मैले सुनेको अनुसार अब डिस्कसन होला नि त होइन, फ्यामिलीमा पर्छ होला अथवा के भयो कसो भयो, त्यो त हामीलाई पनि आन्तरिक त केही पनि थाहा छैन।
कतै लेनदेनको विषय त होइन
लेनदेनको विषयमा त होइन होला, त्यो कुरा केही पनि छैन।
अझै त्यो कुरा खुलाएको छैन।
अब यो त पछाडि तपाईँको अब पुलिसले इन्भेस्टिगेसन गर्ला होइन, के हो कसो हो भनेर अब त्यो पछि मात्रै निस्केला।
र लास्ट चाहिँ जुन छोरी ढलेको थियो नि, लास्ट चाहिँ के अरे उता भोपामा लाँदा लाँदै मृत्यु भयो भन्नु भने छोरी चाहिँ यहीँ ढलेको थियो है, बाहिर कि भित्र?
हजुर, भोपामा छोरी त भित्रै भित्रै ढलाएको, दुईजनाको होइन, मम्मीलाई चाहिँ मम्मी त घाइते हुनुहुन्छ, छोरी चाहिँ
भनेपछि दुईजनाको ज्यान गयो यहाँ।
कस्तो छ अहिले मम्मीको अवस्था कस्तो छ?
लगभग स्पट डेथ नै होला। मम्मीको त त्यति साह्रो चर्को त छैन कि, नर्मल नै आइसक्नु भएको छ।
ए मम्मी आइसक्नु भयो, ठुलो चोट लागेन।
मम्मीलाई त लिएर आइसक्यो। हजुर,
छोरी चाहिँ ठाउँको ठाउँ स्पट भयो,
स्पट डेथ जस्तै हो क्या, किनकि तपाईँको हानिसकेपछि ट्याक ढल्नु पऱ्यो क्या, ठ्याक्कै ढल्नु पऱ्यो लाँदा लाँदै।
मुटुमा हानेछ छोरीलाई चाहिँ। बाबा मम्मीलाई छेक्दा होला,
बाबा हुनुहुन्थेन, आमालाई चाहिँ मतलब यस्तो रहेछ, मम्मीले चाहिँ बाबालाई बोलाउनु जा भनेर भन्दाखेरि चाहिँ प्रहार गरेको अरे छोरीलाई भन्ने सुनेको छ क्या।
आमालाई चाहिँ छुरा ए
उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि ठ्याक्क छोरीलाई पनि हानिदिएको अरे।
हानेको। त्यो जस्तै यहाँ चाहिँ बाबाले छोरीले भने रहेछ, त्यो उल्टो समाचार रहेछ, जस ज्वाइँ पर्ने रहेछ भन्नु पर्ने होइन, ज्वाइँ नै रहेछ, ज्वाइँ नै हो।
ज्वाइँ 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 नै हो, ज्वाइँ नै हो, बहिनीको बुढा।
सुन्नु न, त्यो
खराब मान्छे पो रहेछ मान्छे त नि, त्यसरी खराबै मान्छे, त्यसरी हत्या गर्ने मान्छे त्यो त खराब मान्छे।
अब तपाईँ खराबै भन्नु पऱ्यो, किनकि मान्छेको ज्यान लिनु भनेको त सामान्य कुरा त होइन।
त्यो पनि अलिकति हेर्नु न, बिच बजारमै होइन, त्यो पनि
हजुर, एकदम
डर चाहिँ
यस्तो ठाउँमा
एकदम बिजी, यो बिजी
नभएको त्यस्तो
बिजी एरिया।
एरिया हो। कस्तो हो भने तपाईँको अलिकता यो बिजी एरिया, फेरि यो लाखेको माहौल पनि छ।
हजुर,
त्यति बेला त्यहाँनिर लाखेको ड्याडङ र डुडुङ नै थियो क्या।
होइन भनेपछि उसको योजना चाहिँ आज केही न केही गर्छु नै भन्ने योजनाले आएको रहेछ होइन,
एकदम एकदम उसको चाहिँ त्यो भनौँ
मतलब
कतिखेर मौका पाऊँ भन्ने नै सोच,
न, उसले चाहिँ भनौँ न प्रि प्लानिङ नै होला सायद।
खराब मान्छे, खराबै मान्छे रहेछ
किनभने अब यो घटनाको प्रकृति त त्यो बुझियो नि त होइन र।
हजुर हजुर हजुर,
ल दर्शकबिन
के नाम भन्नुभयो हजुरको?
मेरो पर्वत आले।
पर्वत आले होइन।
ल
हजुर
हस्, जानकारीको लागि धेरैभन्दा धेरै धन्यवाद छ हजुरलाई।
दर्शकबिन हामी यहाँ कुरा बुझ्दाखेरि निकै खराब मान्छेले
ए म थोरै जानकारी सोधेँ ल, जस्तो छोरीको मृत्यु भइसकेपछि आमा आइन् नि, अनि आमाले त केही न केही कुरा त होला नि।
हजुर, उहाँको मम्मीलाई पनि भर्खरै लिएर आउनु भएको छ क्यारे, सायद उहाँ त अलिकता बिरामी नै हुनुहुन्छ नि त, अब होला नि त धेरै नबोल्नु होला अथवा केही त होला नि त उहाँलाई पनि केही दुख होला,
हो नि, बिचरालाई गाह्रो भएको होला नि त
जस्तो
त्यही भएर
अहिले निकै पीडितमा
त्यो सुरुमा त्यो जुन यो हत्यारा नै हो भनेर चाहिँ कसले पहिचान गरायो यहाँनिर?
यहाँनिर कस्तो हो भने जस्तै भने नि त मैले त्यहाँनिर लाखेहरू नाच्दै थियो, उहाँ चाहिँ ब्लड लागेको, उहाँको शरीरमा ब्लड लागेको समथिङ के लिएर निस्किनु भयो अरे क्या, रेको कुरा है, मैले पनि हामी प्रत्यक्षदर्शी होइन।
नाच्दै थियो। हजुर, जिउमा शरीरमा निस्किनु भयो। हजुर हजुर हजुर,
अनि त्यो भइसकेपछि त्यो लाखे स्टप गरेर त्यहाँ केटाहरूले चाहिँ फलोअप गरेको रहेछ क्या,
सबै हामी
फलोअप गरे।
उसलाई फलोअप गर्दै जाँदाखेरि त्यहाँ घटना घटिसकेको र उसले चाहिँ त्यो मेन त्यो रोड चाहिँ क्रस गरेर ठ्याक्कै त्यो उता त्यो छिर्न लाग्दाखेरि त्यहीँ पक्रेको रहेछ।
त्यो मान्छेलाई पक्रेछ। जस धन्न स्थानीयले त्यति चाहिँ गरे, नत्र भाग्यो भाग्यो हुने त्यो मान्छे होइन।
त्यति हेल्प गर्छ नत्र भागेको भए।
खराब मान्छे बुझिसक्यौँ।
हस्, धन्यवाद छ हजुर।
यदि निष्क्रिय मान्छे, खराब मान्छेले यहाँ चाहिँ अप्रिय घटना घटायो भन्ने खालको जानकारी भएपछि हामी निकै भावुक भयौँ। धरान तपाईँ हेर्नु यस्तो व्यस्त।